सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द प्राप्त गर्नको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन पनि नभुल्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी, केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। तपाईहरू सबैजनालाई मेरो नमस्कार। म चाहिँ अनिसा तामाङ, काठमाडौँ 3 कुनेबाट। आजभन्दा 2 वर्ष अगाडि हामीले पनि केही अनौठो र केही डरलाग्दो किसिमको घटना भोगेको छौँ। मेरो श्रीमान चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि झापा चाराली ब्यारेकबाट मेरो श्रीमानको सरुवा काठमाडौँमा भएको थियो। त्यति बेला हाम्रो विवाह भएको पनि 1 वर्ष मात्र हुँदै थियो। मेरो श्रीमानको सरुवा काठमाडौँमा भएको 1 महिनापछि मेरो श्रीमानले राम्रो फ्ल्याट भाडामा खोज्नु भएपछि म र मेरो कान्छी नन्दलाई उहाँले काठमाडौँ बोलाउनु भयो। केही दिनपछि म र मेरो नन्द झापाबाट काठमाडौँ गयौँ। हामी बस्ने फ्ल्याट चाहिँ काठमाडौँ गौशालाको रातो पुलबाट भित्रपट्टि रहेछ। त्यो 3 तले घरको 3वटा रुम अनि ठुलो किचन भएको फ्ल्याट मलाई पनि मन पर्यो, तर भुइँतलामा भएको कारणले गर्दा मलाई अलिक ठिक लागिरहेको थिएन। तर पछि अन्त कहीँ खोजौँला भनेर हामी केही महिनाको लागि भनेर त्यहाँ बस्न थाल्यौँ। 3 दिनपछि मेरो नन्द पनि कलेज जान थालिसकेको थियो। म चाहिँ दिनभरि कोठामा एक्लै हुने गर्थे। कहिलेकाहीँ म एक्लै हुँदाखेरि खै किन हो त्यो हाम्रो रुमभित्र म बाहेक अरू पनि कोही मान्छे छ जस्तो लागेर मलाई आउने गर्थ्यो। तर त्यो घरमा हामी बस्न थालेको 1 हप्तापछि राति करिब 1 बजेतिर म एक्कासी झसङ्ग भएर बिउझन पुगे। म बिउझँदाखेरि चारैतिर एकदम सुनसान थियो अनि त्यो घरको छेउछाउ बस्ने गल्लीको कुकुरहरू अरू बेलाभन्दा निकै फरक किसिमले धेरै नै भुकिरहेको थियो। त्यसै बीचमा मलाई बाथरुम जान मन लागेर आयो। मैले आफ्नो रुमको ढोका खोलेर म बाथरुम गएँ। त्यो घर चाहिँ वास्तुकला अनुसार बनाएको हुनाले 3वटै तलाको बाथरुमहरू रुम बाहिर नै बनाएको थियो। म बाथरुमभित्र छिरेपछि त्यो घरको भर्याङमा कोही छोरी मान्छे बिस्तारै रोएको जस्तो मैले भित्रै बाथरुमबाट सुनिरहेको थिएँ। जब म टोयलेटबाट बाहिर निस्किएपछि मेरो नजर सिधा त्यो घरको भर्याङमा पुग्दाखेरि दोस्रो तला र भुइँतलाको भर्याङको सेन्टरमा एकजना ठुलो पेट भइसकेको गर्भवती महिला चुपचाप उभिएर मतिर नै हेरिरहेको मैले देखेँ। पहिला त म झसङ्ग भएर तर्सिए पनि। एक मनले उसलाई बोलाउँ कि भनेर म एकछिन टोयलेटको ढोका अगाडि उभिए पनि, तर त्यो छोरी मान्छे धेरै रिसाएको जस्तो अनुहार देखेपछि म चुपचाप लागेर सरासरी आफ्नो रुमभित्र गएँ। म बेडमा ढल्किएपछि मैले मनमा नै सोचेँ, रातको 1 बजे त्यो पनि एउटा गर्भवती महिला किन भर्याङमा बसेको होला? अनि त्यो गर्भवती महिलालाई त्योभन्दा अगाडि त्यो घरमा मैले कहिले पनि देखेको थिएन। यस्तै यस्तै कुराहरू मेरो मनले सोचिरहेको थियो, तर मेरो अर्को मनले भन्न थाल्यो, सायद माथिल्लो तलामा बस्ने मान्छे होला। हामी यो घरमा आएको भर्खर 1 हप्ता त हुँदैछ, सबै मान्छेहरूको बारेमा हामीलाई कहाँ थाहा हुन्छ र, सायद केही खटपटी भएर होला भर्याङमा आएर बसेको। त्यसपछि म पनि केही बेरमा आनन्दसँग निदाउन पुगेछु। तर बिहान 4 बजेतिर मैले एउटा निकै डरलाग्दो सपना देख्न पुगेँ।
सपनामा मलाई बच्चा जन्मिने व्यथा लागेर म चाहिँ हस्पिटलमा थिएँ अनि हस्पिटलभित्र नै मैले एउटा डरलाग्दो बच्चा जन्माएपछि मेरो पुरा शरीर रगत नै रगतमा डुबेको हुनाले म चाहिँ चिच्याउँदै थिएँ। त्यही भयानक डरलाग्दो सपना देखेपछि म झसङ्ग भएर निन्द्राबाट बिउझँदाखेरि साँच्चीकै विपनामा पनि बच्चा जन्मिने व्यथा लागे जस्तो गरेर मेरो कम्मर अनि पेट दुखिरहेको मैले महसुस गरेँ। मेरो कम्मर अनि पेटको दुखाइ झन्झन तीव्र हुँदै जान थालेपछि मैले मेरो श्रीमानलाई उठाएर आफूले देखेको त्यो सपनाको बारेमा बताएँ। त्यसपछि सपनामा देखे झैँ विपनामा पनि आफूलाई पेट र कम्मर बेसरी दुखिरहेको कुरा बताएपछि मेरो श्रीमानले तातो पानी तताएर मलाई पिउन दिनुभयो। तर अझै पनि मेरो पेट र कम्मरको दुखाइ भने जस्ताको तस्ता नै थियो। त्यसपछि मैले मेरो श्रीमानलाई भने, पक्कै पनि यो घरमा केही न केही प्रेत बाधा हुनुपर्छ। तर मेरो श्रीमानले भने मेरो कुरामा त्यति ध्यान दिनु भएन। केही बेरपछि म आफै आफ्नो पूजा कोठामा गएर कलशमा राखेर भगवानलाई चढाएको पानी आफ्नो शिरमा छर्किनुको साथै पूजा थालीमा भएको टीका आफ्नो निधारमा लगाएपछि बिस्तारै बिस्तारै मेरो पेट र कम्मरको दुखाइ हटेर जान थालेको थियो। त्यही दिउँसो कपडा धोएर सुकाउन भनी म घरको छतमा गएको थिएँ। त्यसै बीचमा दोस्रो तलामा बस्ने बहिनीलाई मैले छतमा भेटेपछि, ए बहिनी, तपाईहरूको फ्ल्याटमा कोही छोरी मान्छे गर्भवती छ भनेर सोधे। तर त्यो बहिनीले अचम्म मान्दै, नाइ दिदी, त्यस्तो कोही पनि छैन, हामी आएको 6 महिना मात्र हुँदैछ भनिन्। सबैभन्दा माथिल्लो तलामा घरबेटी बुढाबुढी मात्र बस्नुहुन्थ्यो, त्यो कुरा त हामीलाई राम्रैसँग थाहा थियो। बिचको तलामा पनि कोही छोरी मान्छे गर्भवती छैन भनेपछि आखिरीमा त्यो थियो त को थियो जसलाई मैले आधा रातमा घरको भर्याङमा चुपचाप बसिरहेको देखेको थिएँ। मलाई अब भने झनै कस्तो कस्तो लागेर आउन थालेको थियो। त्यो घरमा कुनै न कुनै अदृश्य शक्तिको आहट मलाई हुन थालेको थियो। दिन बितेर साँझ पर्न लागेपछि नन्द पनि कलेजबाट आइन्। राति 8 बजेतिर मेरो श्रीमान पनि रुम आइपुग्नुभयो। तर रातको अन्धकारसँगै मेरो मनको डर पनि फैलिँदै जाँदै थियो। मेरो कान्छी नन्द पनि ममाथि घटेको त्यो घटना सुनेर निकै डराएको थियो। रातको खाना खाइसकेर करिब 9:30 बजेतिर हामी सबैजना आफ्नो आफ्नो रुमभित्र गएर ढल्किन थाल्यौँ। तर राति 10 बजेतिर हाम्रो किचनबाट प्लेटहरू बजेको आवाज आउन थाल्यो। किचनबाट आइरहेको त्यो आवाज सुनेर मैले मेरो श्रीमानलाई हेर्दै भने, सुन्नुभयो, किचनमा प्लेटहरू आफै बजिरहेको छ। मेरो कुरा सुनेर मेरो श्रीमानले मतर्फ हेर्दै भन्नुभयो, बेकारमा किन डराएको तिमी, बहिनी होला नि। तर मलाई भने किचनभित्र बहिनी नभई अरू नै केही होला जस्तो लागिरहेको थियो। त्यो प्लेटहरू बजेको आवाज निरन्तर आइरहेपछि किचनमा हेर्न जाउँ भनेर मैले श्रीमानलाई जित गरेपछि हामी दुईजना किचनभित्र गएर हेर्दा त्यहाँ त कोही पनि थिएन। त्यसपछि मैले मेरो नन्दलाई आवाज दिएर बोलाएपछि, किन बोलाउनु भएको भाउजू भनेर नन्दले ढोका खोलिन्। तिमी किचनमा गएको थियौ भनेर मैले सोधेपछि, छैन नि भाउजू, म त पढेर बसिरहेको छु, म के को जानु हौ किचनमा भनेर छक्क परिन्। त्यसपछि मेरो नन्दले पनि डराउँदै आफ्नो रुमको ढोका बन्द गर्यो। हामी दुईजना पनि आफ्नो रुमभित्र आएर फेरि ढल्किन थाल्यौँ। त्यो रात करिब 11 बजेतिर मात्र म निदाएको थिएँ होला। तर राति 2 बजेतिर मैले अर्को भयानक डरलाग्दो सपना देखेँ। सपना के थियो भने अघिल्लो रात मध्यरातमा मैले त्यो घरको भर्याङमा विपनामै देखेको त्यो गर्भवती महिला हाम्रो रुमभित्र आएर मेरो घाँटी दबाउन थालेपछि मलाई अचानक त्यति नै खेर नराम्रोसँग ऐठन पर्न थालेछ। जब मेरो श्रीमानले मलाई झकझकाउनु भएर उठाउनु हुँदा त्यो भयानक सपना र त्यो ऐठनको त्रासले गर्दा मेरो पुरा शरीर अझैसम्म पनि कामिरहेको थियो। मेरो श्रीमानलाई मैले त्यो रात मैले देखेको सपनाको बारेमा बताउँदै भने, हेर्नु चाहे तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो घरमा हामीलाई नबस भनेर सङ्केत दिँदैछ, त्यसैले जति सक्दो चाँडो अर्को फ्ल्याट खोजिहाल्नु। त्यसपछि मेरो श्रीमानले मलाई भन्नुभयो, ठिकै छ, यो कुरा भोलि गरौँला, अहिले तिमी सुत न। श्रीमानले त्यति भनेपछि म पनि चुपचाप लागेर सुत्न थालेँ। तर त्यसपछि मेरो श्रीमानलाई भने निन्द्रा नै परेनछ। राति 3 बजेतिर हाम्रो झ्यालको पर्दा आफै सर्किएर खुल्दै गरेको दृश्य मेरो श्रीमानले आफै देख्नु भएको कुरा बिहान हामीलाई बताउनुभयो। त्यो घरमा अब भने हामी कुनै पनि हालतमा बस्न नसक्ने स्थितिमा पुगिसकेको थियौँ। मेरो श्रीमानले पनि अर्को ठाउँ खोजिरहनु भएको थियो। तर एक रात मेरो नन्द राति 11 बजेतिर बेसरी चिच्याएको आवाज सुनेर हामी दुवैजना हतार हतार नन्दको रुमभित्र गएर हेर्दाखेरि मेरो कान्छी नन्द आँखाभरि आँसु पारेर डरले काम्दै थियो। के भयो, किन यसरी कराएको भनेर हामीले सोधेपछि केही बेरमा डरले दबेको आवाजमा मेरो नन्दले भनिन्, म पढिसकेर अब सुत्नु पर्यो भनेर टोयलेट जाँदै गर्दा मैले त्यो भर्याङमा त्यो गर्भवती केटीलाई देखेँ, जसलाई तपाईँले पनि देख्नु भएको थियो नि भाउजू केही दिन अगाडि। त्यो केटीको पेट धेरै ठुलो न ठुलो छ अनि त्यसको आँखा पनि कस्तो डरलाग्दो छ भाउजू। मेरो नन्दको कुरा सुनेर अनि उसको त्यो हालत देखेर त्यो रात हामीलाई पनि धेरै डर लागेर आएको थियो। नन्दलाई चाँडै अर्को ठाउँ सरेर जानुपर्छ भनेर सम्झाइ बुझाइ सुत्न लगाएर हामी पनि आफ्नो रुमभित्र गयौँ। भोलिपल्ट बेलुका मेरो श्रीमान ड्युटीबाट फर्किँदा आफ्नो साथीलाई पनि लिएर आउनुभएछ। रुममा आइपुग्नुभन्दा अगाडि उनीहरू दुईजना साथीहरू मिलेर नजिकैको होटेलमा बसेर बियर पिउँदै हामीमाथि घटेको घटनाहरू कुरा गर्दै गर्दा उनीहरू बीचमा चलिरहेको कुरा त्यो होटेलवालाले सुनेपछि त्यो होटेलवालाले मेरो श्रीमानलाई हामी बस्ने घरको बारेमा सबै कुरा बताउनु भएछ। त्यो घरको खास कुरा चाहिँ के रहेछ भने त्यो घरको भुइँतलामा जहाँ हामी बस्ने गरेको थियौँ त्यही भुइँतलामा एक वर्ष अगाडि सासू ससुरा अनि बुहारी बसेको रहेछ। छोरा चाहिँ भर्खर मात्र विदेश गएको हुनाले आफ्नो गर्भवती बुहारी लिएर सासू ससुरा बसेको रहेछ। तर जब बच्चा जन्मिने बेलामा भने हस्पिटलमा डाक्टरहरूले बच्चालाई मात्र बचाउन सफल भएछ। तर आमा मरेको एक हप्तापछि त्यो बच्चाको पनि अचानक मृत्यु हुन पुगेछ। त्यसपछि उनीहरूले त्यो घर छोडेर आफ्नो छोरासँग गाउँ फर्किएर गएको रहेछ। तर त्यो सुत्केरी केटीको आत्मा भने अझैसम्म पनि त्यही घरमा भड्किरहेको रहेछ। त्यो घरमा हामी जम्मा 12-15 दिन मात्र बसेर हामी तीन कुनेमा सरेर आएको 2 वर्ष भइसकेको छ। तर यहाँ तीन कुनेमा भने हामीलाई कुनै पनि डर अनि समस्या छैन। तर त्यो भुतिया घरमा बस्दाखेरि हामीले भोगेको त्यो डरलाग्दो र कहाली लाग्दो रातहरू भने अझैसम्म पनि हामीले भुल्न सकेको छैन।